बुवा मम्मीलाई भन्नु भएन तपाईँले दाइले यसो भन्छ भनेर? बुवा मम्मीले के भन्नुहुन्थ्यो?
मैले बुवा मम्मीलाई सुनाउँदिनँ थिएँ।
किन?
अब त्यतिकै आफ्नै भाग्य यस्तो होला भन्ने।
किन आएको भनेर गाली पनि गर्नुहुन्छ?
त्यस्तो अब गर्नुहुन्छ गर्नु त।
बच्चाको याद आउँछ अनि जानुहुन्छ।
हजुर।
एउटा पीडामा छटपटाइरहेको छोरी मान्छे जसको हात नहुँदाखेरि आफ्नै दाजुभाइले समेत हेला गर्नुहुन्थ्यो।
वृद्ध अवस्थाको मान्छेसँग अब यति 21 वर्षको मान्छे विवाह गरेर आउनुभयो। अलिक सोच्न त केही त सोच्यो होइन, अब जिन्दगी हो, भविष्य हो, जिन्दगी काट्नु पर्यो, कटाउनु पर्यो।
हजुर।
उहाँलाई पनि अब त्यस्तो अब कुनै असजिलो भएको कारणले होला सायद यहाँ आउनु।
वास्तविकता तपाईँले उहाँहरूको यो के भएर यसरी विवाह भएछ अथवा यो सम्बन्ध कसरी अगाडि बढ्यो भन्ने यसको वास्तविकता पुरै जान्नुभयो तपाईँले अथवा के छ, कतिसम्म तपाईँलाई थाहा छ?
यही मिडियाबाट नै हो बुझेको चाहिँ, उहाँहरूसँग प्रत्यक्ष कुराहरू चाहिँ भएको छैन। मिडियामै हुँदा अब पहिला पनि घर नभएको, घरबार नभएको, अलिकति अहिलेका युवकहरूसँग पनि जिन्दगी काट्न मुस्किल हुने सम्भावना बुझेर चाहिँ मैले यो गरेँ भनेर भन्नुभएको रहेछ। यही सुनेर म पनि हेरौँ न त एकपटक भनेर आएको हो।
जस्तो यहाँको जुन बाजे हुनुहुन्छ उहाँको पनि धेरै नै घरको आर्थिक अवस्था पनि निकै कमजोर, त्यसपछि घरमा नाति नातिना पनि साना साना भएर स्याहार गर्ने मान्छे नभएपछि चाहिँ उहाँले पनि यो बाध्यताले नै विवाह गर्नुभएको रहेछ भन्ने पनि हजुर तपाईँलाई त्यो पनि थाहा भयो।
हो, उहाँ हो, हजुर हो, थाहा भयो। उहाँलाई पनि बाध्यता नै हो होइन। र उहाँको बहिनीको लागि पनि अब जिन्दगी लामो छ होइन, अब सकुशल व्यक्तिसँग जिन्दगी बिताउन पनि गाह्रो भएन नै होला। हामीले अब स्वीकार्नै पर्छ यो देख्दा प्रयास गरेको, अब के भनेर।
यस्तो घटनाहरू तपाईँले यहाँभन्दा अगाडि पनि थाहा थियो? यस्तो यति यति ग्यापमा चाहिँ विवाह भएको कहिले सुन्नुभएको थियो?
पहिलोपटक नै हो मैले चाहिँ देखेको सुनेको, पहिलोपटक नै हो।
पहिलोचोटि सुन्दाखेरि होइन कस्तो लाग्यो तपाईँलाई त्यो अलिकति फिलिङ्स, आफ्नो मनको कुरा होइन, आम सर्वसाधारणमा कस्तो हुँदो रहेछ त तपाईँको मनको कुरा चाहिँ कस्तो थियो?
भन्नै पर्दा अब हामी चाहिँ भए त्यो अवस्थामा गर्ने सक्ने थिएनौँ कि।
होइन, तपाईँलाई चाहिँ के यो घटना सुन्ने बित्तिकै यति वर्षको ग्यापको चाहिँ विवाह भयो अरे भन्ने मिडियामा तपाईँले जब थाहा पाउनुभयो नि, थाहा पाउँदा चाहिँ कस्तो लाग्यो क्या, के सोच्नुभयो तपाईँले भने?
हजुर हजुर, त्यही त अचम्म लाग्यो कसरी हुन गयो, त्यो पनि हाम्रै गाउँमा हाम्रै ठाउँमा। अब अलिकति अनौठो त लाग्यो।
अनौठो लाग्यो होइन?
अहिले सुन्दै जाँदा अब पुरानो हुँदै गयो, अब सुनेको पनि एक हप्ता जति हुन थालिसक्यो। अहिले अब ठिकै छ, भेटौँ न त हेरौँ न त भनेर यही कुरालाई भेट्न हेर्नको लागि भए पनि म झापा दमकबाटै हिजो यहाँ आएको मङ्गलसिद्धि।
ए तपाईँ यो हेर्नलाई नै आउनुभएको यहाँ होइन त?
हजुर हेर्न अब आफ्नै गाउँको कुरा रहेछ। म अब झापा बसिरहेको लामो समयदेखि नै अब 5-6 महिनामा एकपटक आउँछु। अस्ति दसैँमा आएर गएको थिएँ। अब को के रहेछ त छिमेकको कुरा पनि भनेर आएको।
ए अहिले आएर हेर्नुभयो, हेर्दाखेरि सबै अवलोकन गर्दा कस्तो के के लाग्यो? उहाँले काम पनि गरिराख्नु भएको थियो, अहिले तपाईँको छेउमा लुगा धोइराख्नु भएको थियो होइन, घाँस पनि काट्नु हुँदो रहेछ, सबै गर्नु हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्यो, के के बुझ्नुभयो?
गाह्रो गाह्रो अवस्था हो अब यो अवस्था। अब यो घरहरू देख्दा होइन, अब बाजे अब उहाँको अब श्रीमान देखेकै छैन मैले, अब यहीँको म भए पनि गाह्रो कुरा हो। अब कता कता सुनेको यदि मिडियाहरू आइरहेका छन् अरे, अब हो होइन के हो सहयोग हुन्छ अरे उहाँहरूलाई त अब घर पो बन्ने अवस्था छ अरे भन्ने कुरा सुनेको थिएँ। अनि कस्तो रहेछ त घर, यो कुरा हो कि होइन त भन्ने पनि लागेको हो।
के के लाग्यो त? हो केही नै रहेछ त अहिले आएर?
अब त्यो चाहिँ प्रश्न छुइनँ है म, अब हो कि होइन त, अब यहीँको बासिन्दा हौँ हामी पनि होइन।
हजुर।
यदि हो भने पनि मिडियाबाट केही सरसहयोग भयो भने पनि राम्रो कुरा हो।
अब राम्रो कुरा हो, कसैलाई अब सहयोग गरेकै पनि छ होइन, गर्नु पनि पर्ने हो।
त्यस्तो लाग्छ तपाईँलाई होइन त? यता गाउँदी चाहिँ कस्तो खालका कुराहरू हुन्छन्, जस्तै उहाँहरूको विवाहलाई लिएर के के कुराहरू हुन्छन् नि, जस्तै तपाईँहरू जस्तै अरू अरू होइन दिदीबहिनीहरू लगायत अन्य यहाँ गाउँका मान्छेहरूले चाहिँ के भन्नुहुन्छ यो विषयलाई?
म त्यति धेरै गाउँमा त डुलेको छुइनँ। हिजो मैले एक दुई घरमा चाहिँ यसो घर नपुगिकन पस्दा के हो यस्तो यस्तो भयो अरे त हाम्रो गाउँघरमा भनेर एकजना बहिनीलाई सोधेको थिएँ। भाग्यमानी नै रहेछन् तिनीहरू त। अनि तिम्रो पनि के अरे ससुराले बिहा गर्नुभएको छ अरे नि, हाम्रो त कहाँ त्यस्तो मिडिया नै आउने गरी पाउने सहयोग पाउने गरी गरे हो र, भाग्य नै हुनु पऱ्यो नि। बाबैको त 4 जना पछि बिहे गरेको, अब घर पो बनाइदिने अरे, मिडियाबाट आएर खोइ 10,000 पैसा दिए अरे, फेरि पनि सहयोग गर्ने अरे भनेर चाहिँ एकजना बहिनीले त्यही मङ्गलसिद्धिदेखि तलतिरको बहिनीले सुनाउनु भयो। अनि चकित परिरहेको थिएँ म, त्यही भएर आज म पनि छस्सै निस्केको।
अनि त्यही भएर निस्किनु भएको तपाईँ पनि होइन त?
हजुर हजुर हजुर।
ल ठिक छ। अनि अब जस्तै तपाईँहरूले चाहिँ होइन अगाडि नैदेखि यहाँको अवस्था देख्नु भएको थियो नि तपाईँले, कि देख्नु भएको थिएन? यही गाउँको भन्नुभयो?
कहिलेकाहीँ यो बाटो हिँड्थेँ, घरहरू थाहा थियो, तर सबै आउँदै चिन्दिनँ म।
ए यहाँको बाजेको नि यहाँभन्दा अगाडि चारवटा विवाह भइसकेको रहेछन् होइन?
हजुर हजुर। अब
अनि के भएर चाहिँ उहाँको विवाहहरू भनौँ टिकेनन् अथवा के के भयो त्यो घटनाहरू केही थाहा छैन तपाईँलाई?
त्यही हो, त्यही मिडियामै सुनेअनुसार मात्रै हो मैले चाहिँ। अब मेरो हस्बेन्ड चाहिँ मङ्गलसिद्धि सूर्योदयको हेडमास्टर हो, प्रिन्सिपल हो। अब उहाँले चाहिँ यहीँ छिमेकको कुरा सबै थाहा पाउनुहुन्छ।
ए हजुर।
म चाहिँ दमकै बसेको कारणले गर्दा अलिक त्यति यताउता चिनजान छैन।
ए चिन्जान त्यति साह्रो छैन होइन?
हजुर हजुर।
अनि हस्बेन्डले चाहिँ भन्नु भएन यस्तो यस्तो कारणले चाहिँ यस्तो यस्तो भएर रहेछ?
उहाँलाई फोन गरेर सोद्धा यस्तो हो, अब थिए श्रीमतीहरू खसेर हो, समस्या थियो, नाति नतिना छन्, छोरा एकजना साह्रै बिरामी अरे, एकजना अब त्यति घरमा ध्यान नदिने, अनि बालबच्चाहरू थिए, पकाएर खान दिने मान्छे पनि थिएनन् रहेछन्। त्यस्तै 5-6 महिनादेखि अगाडि नै बिहे गरेर ल्याएको चाहिँ हो, तर अहिले मिडियाको मार्फत चाहिँ कोही कसैबाट थाहा पाएर अहिले भाइरल युट्युबमा आएको कुरा हो भन्नुभयो। मैले फोन गरेर तुरुन्तै सोधेँ, कति छन् हामीलाई सोध्ने अहिले, है तिमीहरूको गाउँमा यस्तो अरे उस्तो अरे के हो यताउता भन्ने त धेरै छन् आफ्नो आफन्तहरू।
रिप्लाई रिप्लाई के दिनुहुन्छ त तपाईँ?
अनि अरे मात्रै भनिरहेको छौँ, हामी नै सुनिरहेका छौँ, देखाएको चाहिँ छैन, यस्तो भएको अरे, अगाडि नै बिहे चाहिँ भएको थियो अरे भन्ने कुराहरू जे सुन्यो त्यही गरियो।
यहाँको जस्तै अब बाजेको अहिले ल्याउनु भएको छ नि 21 वर्षकै भनौँ युवती ल्याउनु भएको छ, उहाँको पनि विवाह भएको रहेछ होइन भनौँ।
हजुर हजुर।
अनि उहाँसँग चाहिँ के बुझ्नु भएन, उहाँसँग कुरा गर्नु भएको छैन तपाईँले?
उहाँसँग केही कुरा गरेको छुइनँ। अघि मैले यसो आएर हेरेँ, अब काम गरिरहनु भएको थियो, हातमुख धोइरहनु भएको थियो। अनि बहिनी खोइ त बाजे भने, बोजू भन्न पनि अप्ठ्यारो लाग्यो, अब हाम्रो छोराछोरी जस्तो मान्छे, अनि यता गाउँतिर जानुभएको छ भन्नुभयो, यताउतै काम गर्दै हुनुहुन्थ्यो। ए मिडियाबाट पनि हजुरहरू आउनु भएको रहेछ, यसो परिचयकै क्रममा बस्यो, रमाइलो गरी पो बिताइयो आजको दिन त।
त्यही त, यो नेपालमा पहिल्यै घटना होला सायद यति ग्यापमा यस्तो भएको होइन?
हजुर, हाम्रो पूर्वमा चाहिँ पहिल्यै हो।
लगभग नेपालमै होला लगभग यतिको ग्यापमा होइन सायद होइन?
हजुर हजुर हजुर। अब जिन्दगी कहाँसम्म उहाँहरूको कति चल्ने कसरी चल्ने हो हामी पनि छिमेकै भएर थाहा पाउँछौँ होइन। अब यदि सत्यता नै हो र सहयोग अलिकति मिलेछ भने त यो घर अलिकति बनाउनलाई सरसहयोग पाए त उनको जिन्दगी, उहाँको जिन्दगी, अब वृद्ध मान्छेको त अब होइन, अब के कति हो र उहाँले बस्न पाए, राम्रोसँग जिन्दगी बिताउन पाए हुन्थ्यो भन्ने नै हामी त चाहन्छौँ, म बहिनीको लागि पनि।
त्यस्तो बहिनीको लागि त्यसो चाहनुहुन्छ होइन? अब जस्तै तपाईँहरूले अलिकति भविष्य सोच्दाखेरि चाहिँ होइन, अब जस्तै के हुन्छ होला, जस्तै उहाँ त अब 67 68 वर्ष पुगिसक्नुभयो होइन, अब उहाँको पनि अलिकति अपाङ्ग हुनुहुन्छ, उहाँ पनि हातको होइन अहिले भर्खर ल्याउनु भएको।
हजुर, त्यही त। हजुर हजुर,
अब उहाँको भनौँ लाइफको लागि भनौँ अगाडिका दिनहरूको लागि चाहिँ तपाईँले कस्तो कस्तो लाग्छ त्यो चाहिँ, अब कसरी चाहिँ बित्छ जस्तो लाग्छ अथवा के हुन्छ जस्तो लाग्छ?
त्यही त। अब उहाँको पनि बच्चाहरू छन्, अब बहिनीले आशा गर्नुभएको छ मबाट पनि यो बाजेबाट एक दुईवटा सन्तान उत्पादन गर्छु भन्ने चाहिँ मिडियाकै कुरा पनि सुनेको हो।
के त्यो सम्भव छ कि छैन तपाईँको विचारमा?
अलिकति हुन सक्ला, छैन भन्न सकिँदैन, हुन सक्ला अब होइन।
हजुर।
त्यो अब अलिकति बस्ने ठाउँको व्यवस्थित भयो भने अलिकति यहाँ देखिँदैछ बारीहरू पनि होइन, यसो उसो अब यताउता गरेर पनि गर्नुहुन्छ होला। अब कामहरू गर्नु हुँदो रहेछ, अरूले गरिदिन पर्दैन रहेछ। तर अलिकति एजेड मान्छेसँग आएको कारणले जिन्दगी सोचे जस्तो चाहिँ नहुन सक्छ।
त्यही त, उहाँको एउटा हात छैन होइन, अलिकति शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ र पनि उहाँले भनौँ अरूले सग्लो मान्छेहरूले गरे जस्तै मजाले काम गरिराख्नु भएको छ, तपाईँले देख्नुभयो नि होइन?
हजुर हजुर हजुर, मजाले
अब यो कुराबाट चाहिँ सबैले एउटा पाठ सिक्नुपर्ने पनि कुरा छ नि, छ कि छैन भन्नु त उहाँबाट?
हो।
अब त्यस्तो मान्छेले त सबै काम गरिराख्नु भएको छ होइन, अब सग्ला मान्छेहरू चाहिँ मागेर हिँडिराख्नु भएको छ होइन, के के गरेर खाइराख्नु भएको छ। ओके,
यो चाहिँ नमुना नै भयो मङ्गलसिद्धिमा।
यो विषयमा के भन्नुहुन्छ अलिकति भनिदिनु तपाईँ उहाँको विषयमा।
जे होस् उहाँ चाहिँ अलिकति हिम्मत भएकै व्यक्ति हो, लेडिज भए पनि होइन।
हजुर।
म यतिको मान्छेसँग आएर जे होस् गरेर खान सक्छु भनेर मजबुत हिम्मत बोकेर आउनुभएको छ, त्यही खुसी लाग्यो।
मजबुत हिम्मत बोकेर आउनु भएको छ, फेरि सबै काम गर्न सक्नुहुँदो रहेछ त्यहीमाथि होइन त।
सक्नुहुँदो रहेछ।
त्यसले गर्दाखेरि पनि उहाँले चाहिँ भनौँ एउटा महिलामा भनौँ न एउटा उहाँमा छ क्षमता, त्यो चाहिँ होइन, मनोबल छ।
जे होस् अरूलाई पनि केही विकास चाहिँ हुन्छ, अब जे होस् केही सोचाइमा विकास चाहिँ ल्याउँछ यो कुराले।
अहिले उहाँले 67 वर्षको उमेर भएको होइन वृद्धसँग विवाह गरेर नेपालमा अब अथवा भनौँ समुदायमा के राम्रो प्रभाव छोड्नुभयो कि नराम्रो प्रभाव छोड्नुभयो तपाईँको विचारमा?
हजुर, अब उहाँकै ठाउँमा उभिएर हेर्ने हो भने त राम्रै कुरा हो नि त। भोलि उहाँलाई कसले हेरचाह गर्ने, कुनैको श्रीमती भइसकेपछि अब फलाना यति छ भनेपछि उहाँलाई अलिकति आफ्नो अस्तित्वमा पनि मजबुत भयो नि त। भोलि गएर आमा बुवा त सधैँ हुनुहुन्न हाम्रो सबैको होइन, अनि भोलि कसले के गर्ने भन्दा यो घर फल्नाको श्रीमती भनेपछि त उहाँको आफ्नो अधिकारको हैसियतमा बाँच्न सफल हुनुहुन्छ नि त।
हजुर हजुर हजुर। अब त्यही त, यो विषयमा टिका टिप्पणीहरू धेरै आएका छन् होइन, दर्शकहरूको हेराइअनुसार पनि हुनसक्छ, कसैले नराम्रो कमेन्ट पनि गर्नुभएको छ होइन।
त्यसले गर्दा हजुर हजुर,
अब त्यस्तो नराम्रो कमेन्ट गर्ने अथवा उहाँहरूको यो जोडीलाई देखेर चाहिँ अलिकति नराम्रो कमेन्ट गर्ने त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यसरी नगर्दै हुन्थ्यो भन्नुपर्ने हुन्छ।
यहाँ प्रत्यक्ष आएर हेर्दाखेरि थाहा हुन्छ होइन, भिडियोमा भन्दा नि।
प्रत्यक्ष आएर हेर्दा थाहा हुन्छ भोलि उसको जिन्दगीमा कसले सफलता दिने त, यसमा प्रश्न पनि छ नि त। त्यसले गर्दाखेरि त्यसरी अलिकति नसोचिदिए हुन्थ्यो, नगर्दै हुन्थ्यो।
ब्याड कमेन्ट नगर्दै हुन्थ्यो।
अब जे भयो उहाँले अब यसरी उहाँलाई पनि अलिकति त्यस्तो कमेन्टहरूले दिमागमा असर पर्छ होइन, गरी खान्छु भनेर एउटा हिम्मत बोकेर आएको छन्।
हजुर हजुर।
अब कसैको श्रीमती माथि त गएकी होइनन् नि त।
होइन होइन,
त्यसले गर्दाखेरि अब एउटा जुन हिम्मत छ त्यसलाई अब किन खलबल्याइदिनु हामीले अरूले होइन।
भनौँ त्यो खलबल्याउनु भएन, बरु त्यहाँबाट पाठ सिक्नुपर्ने अवस्था आएको छ होइन त। ल ठिक, त्यो विवाहको कुरो होइन, उहाँको हिम्मतदेखि चाहिँ भनौँ न उहाँले गर्ने कामहरूको चाहिँ पाठ सिक्नुपर्ने अवस्था आएको छ।
हजुर, हस् त हस् त।
हवस् त, धेरै धेरै धन्यवाद छ है त तपाईँलाई।